दर्शकवृन्द नमस्कार, मिस्टर लोकसेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज 2082 साउन 7 गते लोकसेवा आयोगले सहायक स्तर तृतीय श्रेणी खरिदार वा सो सरहको चौथो तह वा सो सरहमा पूर्व योग्यता परीक्षा सञ्चालन हुने सम्बन्धी सूचना निकालेको बारेमा व्याख्या गर्दैछौँ। दर्शकवृन्द, लोकसेवा आयोगले खुलाएको विज्ञापनको आवेदन psconline1.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। लोकसेवा आयोगले परीक्षाको किसिम चाहिँ लिखित परीक्षा राखेको छ। त्यसैगरी पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय भने 82 साल असोज 4 गते दिनको 2 बजेदेखि हुने जनाएको छ। यसको लागि न्यूनतम योग्यतामा लोकसेवा आयोग नियमावली 2079 संशोधित सहितको नियम 23 क 10 बमोजिमको योग्यता पूरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरहको उत्तीर्ण भएको हुनुपर्नेछ। भनेको न्यूनतम योग्यता एसएलसी पास वा एसईई पास हुनुपर्नेछ। नोट: ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पूरा भएको मानिनेछ। त्यसैगरी परीक्षा केन्द्रको बारेमा भनेको छ, आयोग माताहातका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर। दरखास्त दस्तुर भने 200 रुपैयाँ तोकिएको छ। दरखास्त दिने अन्तिम मिति 82 साउन 27 गतेसम्म र दोब्बर दस्तुर चाहिँ 82 भदौ 3 गतेसम्मलाई तोकिएको छ। उम्मेद्वारको उमेर हदमा 2082 साल साउन 27 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा भने 40 वर्ष ननागेको योग्यता हक तोकेको छ उमेर हद। त्यसै गरी कुनै पनि सङ्गठित संस्थाको सेवामा बहाल रही स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाको बखत सम्बन्धित सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यमा उमेर हद लाग्नेछ। भनेको तपाईँ कुनै पनि सङ्गठित संस्थामा जागिरी हुनुहुन्छ भने 35 वर्षको उमेर बाउन्ड्री र 40 वर्षको उमेर हद चाहिँ लाग्ने भएन, अन्यथा तपाईँहरूलाई उमेर हद लाग्ने भयो। दस्तुर बुझाउने विधि र स्थान। दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख गरी ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ। तपाईँले विद्युतीय प्रणाली मार्फत सोझै बुझाउन सक्नुहुन्छ क्युआर मार्फत भने मास्टर आइडी र कारोबार सङ्केत नम्बर लिएर गएर चाहिँ ब्याङ्क भाउचरमा नि बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा भदौ 4 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू के के चाहिन्छ भन्दा उम्मेदवारले शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीले तोकिएको स्थानमा पिडिएफ फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भाग स्क्यान गरी जेपिजी फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धी उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारहरूसँग रहेको नभएकोमा जुनसुकै समयमा दरखास्त रद्द गर्न सक्नेछ। त्यसै गरी तपाईँको कागजात चाहिँ नक्कली वा यो सम्बन्धमा कुनै झुटो विवरण कहीँ गलत मिस्टेक क्लिक भयो भने सम्बन्धित व्यक्ति स्वयं जवाफदेही हुनेछ भनेर लोकसेवा आयोगले सूचना निकालेको छ। दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरूमा लोकसेवा आयोगको मिति 82 असार 19 को निर्णय अनुसार आर्थिक वर्ष 82-83 देखि सङ्गठित संस्थातर्फ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरहको चौथो वा सो सरहको अप्राविधिक पदमा दरखास्त पेश गर्नका लागि अनिवार्य रूपमा पूर्व योग्यता परीक्षा उत्तीर्ण गरी सोको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। खमा भनिएको छ, आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत गरी नपुगेको दरखास्त स्वीकृत गरिने छैन। विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाबाट शैक्षिक उपलब्धि हासिल गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्दछ। त्यसै घमा भनिएको छ, एकपटक आयोगको अनलाइन दरखास्त प्रणाली व्यक्तिगत विवरण प्रोफाइल बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेद्वारहरूले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ। परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नु पूर्व उम्मेदवारले पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन्। यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पूरा गरेको हुनुपर्नेछ। त्यस्तै लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएको परीक्षा सम्बन्धी शर्तको उल्लङ्घन गरी निलम्बनमा रहेका उम्मेदवारले निलम्बनको अवधिभर पूर्वयोग्यता परीक्षामा सह उम्मेदवार हुन पाइने छैन। त्यसै गरी सहयोगी लेखन माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउने आयोग बाध्य हुने छैन। तपाईँलाई शारीरिक चोटपटक लाग्यो, कुनै पनि रूपमा तपाईँ लेख्न योग्य हुनु भएन भनेको लेख्न तपाईँ सक्षम हुनु भएन भने तपाईँ आफूभन्दा तल्लो तहको मान्छेहरूलाई, भनेको न्यूनतम योग्यताभन्दा तल्लो तहका व्यक्तिहरूलाई तपाईँले चाहिँ राख्न पाउनुहुन्छ र सम्बन्धित कार्यालय भनेको तपाईँले जुन कार्यालयमा छान्नुहुन्छ त्यहाँ मार्फत तपाईँले जानकारी दिनुपर्नेछ। विज्ञापन प्रकाशन गर्ने सङ्गठन संस्था तोकिएको शर्त, आधार र मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने पूर्वयोग्यता गर्ने उम्मेदवार स्वयंको हुनेछ। त्यसै गरी पूर्वयोग्यता परीक्षा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ। परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्न पाउने गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनिएको छ। यसरी दरखास्त पेश गर्दा हामीले के गर्नुपर्छ, कहाँबाट पैसा बुझाउनुपर्छ, के के चाहिन्छ, खरिदार स्तरको लागि मात्रै हामीलाई पूर्वयोग्यता परीक्षा दिनुपर्नेछ। लोकसेवा आयोगले यो सूचना चाहिँ आजको मितिमा ल्याएको छ। यस्तै यस्तै जानकारीको लागि मिस्टर लोकसेवा युट्युब च्यानल हेर्दै गर्नुहोला र हाम्रा सामग्रीहरू कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, नमस्कार।